पाकिस्तानको ब्रड पिकमा गएको हिमपहिरोमा ज्यान गुमाउने 10 जनामध्ये विश्वप्रसिद्ध बेलायती नेपाली पर्वतारोही निर्मल पुर्जा निम्स दाई पनि रहेको उनको कम्पनी एलिट एक्सपिडिसन्सले पुष्टि गरेको छ। कम्पनीले गहिरो दुःख र अत्यन्त पीडाका साथ 43 वर्षीय पुर्जाको बिहिबारको हिमपहिरोमा निधन भएको पुष्टि गरेको हो। उनका दाजु कमल पुर्जाले सामाजिक सञ्जालमा लेखेका छन्, हामी तिमीलाई प्रत्येक दिन सम्झिरहनेछौँ। नेपालमा जन्मिएका पुर्जाले पछि बेलायती सेनामा सेवा गरेका थिए। उनले सन् 2019मा विश्वका 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल केवल 6 महिनाभन्दा केही बढी समयमै आरोहण गरेर विश्व कीर्तिमान कायम गरेका थिए। बेलायतका युवराज प्रिन्स अफ वेल्सले पुर्जाको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै उनी सेनामा उत्कृष्ट सेवा गरेपछि विश्वकै महान पर्वतारोहीमध्ये एक बनेको बताएका छन्। नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले पनि पुर्जाको निधन पुष्टि गर्दै पाकिस्तानको काराकोरम पर्वत श्रृङ्खलामा भएको दुर्घटनामा विश्व कीर्तिमानी निर्मल पुर्जासहित 6 नेपाली र अन्य 4 विदेशी आरोहीको दुःखद निधनले आफू स्तब्ध भएको बताएका छन्। प्रधानमन्त्रीले लेखेका छन्, उहाँहरूको साहस, समर्पण र योगदानको इतिहास सधैँ प्रेरणादायी रहनेछ। पाकिस्तानको उद्धार अभियानमा संलग्न अल्पाइन क्लब अफ पाकिस्तानकी प्रवक्ता नाइला कियानीले शव फेला नपरेसम्म आधिकारिक रूपमा निधन घोषणा नगरिने भए पनि सबैको मृत्यु भएको आशंका गरिएको बताएकी छिन्। उनका अनुसार उद्धार टोलीले केही शव देखिसकेको छ, तर दुर्गम भूभागका कारण ती स्थानसम्म पुग्न बाँकी छ। पाकिस्तानका उद्धार टोलीहरू काराकोरम पर्वत श्रृङ्खलामा अवस्थित विश्वको 12औं अग्लो हिमाल ब्रड पिक 8047 मिटरमा गएको हिमपहिरोपछि बेपत्ता भएका आरोहीहरूको खोजीमा जुटिरहेका छन्। यसअघि पाकिस्तानी अधिकारीहरूले निर्मल पुर्जाको टोलीमा रहेका 3 जना आरोहीहरूको शव फेला परेको बताएका थिए। उनीहरूमा अमेरिकाका म्यालोरी गाइस, ओमानकी नादिरा अहमद, अब्दुल्लाह अल हार्थी र नेपालका पुरबहादुर गुरुङ रहेका छन्। पुर्जा लगायत अन्य नेपाली आरोहीमा पुरबहादुर गुरुङ, निमा शेर्पा, किलीपेम्बा शेर्पा, ग्यालु शेर्पा र नवाङ थिङडु शेर्पा रहेका छन्। त्यसैगरी विदेशी आरोहीहरू सोहेल साखी पाकिस्तान, वाङ झोङ चीन, म्यालोरी गेइस अमेरिका छन्। यी टोलीको नेतृत्व निर्मल पुर्जाले गरेका थिए। बहुराष्ट्रिय आरोही टोलीको नेतृत्व निर्मल पुर्जाले गरिरहेका थिए। निम्स भनेर चिनिने पुर्जा सन् 2019मा विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमाल केवल 189 दिनमा आरोहण गरेर विश्वभर चर्चामा आएका थिए। उनले यसअघि रहेको कीर्तिमानलाई 7 वर्षभन्दा बढी समयले तोडेका थिए। उनको प्रेरणादायी यात्रामाथि आधारित नेटफ्लिक्सको वृत्तचित्र 14 Peaks Nothing is Impossible सन् 2021मा सार्वजनिक भएपछि उनी विश्वभर अझ बढी परिचित बने। त्यतिबेला पुर्जाले भनेका थिए, यी 6 महिना अत्यन्त कठिन तर विनम्र बनाउने अनुभव रह्यो। दृढ सङ्कल्प, आत्मविश्वास र सकारात्मक सोच भए असम्भव भन्ने केही हुँदैन भन्ने प्रमाणित गर्न सकेको आशा गरेको छु। निर्मल पुर्जाले 16 वर्ष बेलायती सेनामा सेवा गरेका थिए, जसमध्ये 10 वर्ष विशेष फौज स्पेसल फोर्सेसमा बिताएका थिए। अत्यन्त उच्च हिमाली क्षेत्रमा पर्वतारोहणमा पुर्याएको योगदानको सम्मानस्वरूप उनलाई 2018मा तत्कालीन बेलायती महारानीबाट MBE सम्मान प्रदान गरिएको थियो। दक्षिण इङ्ल्यान्डको ह्याम्पसायरमा पत्नी र 3 वर्षीय छोरीसँग बस्दै आएका पुर्जाले आफू बेलायती सेनामा कार्यरत रहँदै सगरमाथा आरोहण गर्ने पहिलो गोर्खा सैनिक भएको पनि बताएका थिए। ब्रड पिकलाई विश्वका सबैभन्दा चुनौतीपूर्ण हिमालमध्ये एक मानिन्छ। यसको पहिलो सफल आरोहण सन् 1957मा अस्ट्रेलियाली आरोहीहरूको टोलीले गरेको थियो। त्यसयता धेरै आरोहीहरूले ब्रड पिक सफलतापूर्वक आरोहण गरेका छन्, तर यो हिमालमा दर्जनौं आरोहीहरूले ज्यान पनि गुमाएका छन्। ब्रड पिकका लागि सबैभन्दा दुःखद वर्षमध्ये सन् 2013 पनि एक हो, जहाँ कम्तीमा 6 जना आरोहीको मृत्यु भएको अभिलेख छ।